एउटा लिमिटेसन संविधानले तोकेको छ, तर वर्तमान सरकार अनलिमिटेड ढङ्गले हिँडिरहेको हामी देख्छौँ। यो सुशासन हो कि होइन? हामीले यो देशका प्रधानमन्त्रीलाई किन नसोध्ने? रुलिङ पार्टीहरूले यसको जवाब दिने कि नदिने? सुशासन भनेको के हो? यो समितिले प्रश्न उठाउनु पर्ने कुरा जस्तो मलाई लाग्छ। हामीले प्रश्न उठाउनु पर्ने क्षेत्रहरू छन्। विकासका प्रक्रियाहरूमा, निर्माणका प्रक्रियाहरूमा अनियमितता यति धेरै छन् कि त्यो भनेरै साध्य छैन। कैयौँ ठाउँमा विकास निर्माणका यस्ता कामहरू छन् जो अब ठेकदारलाई दियो, आधा निर्माण गरेर ठेकदार भाग्छ।
सांसदहरूको चाहे संसदीय कोषको होस्, चाहे निर्वाचन क्षेत्र विकास कार्यक्रमको होस्, त्यसको उपभोक्ताको जो गठन छ त्यसमा चरम भ्रष्टाचार भइराखेको छ। गत वर्षदेखि उठाइरहेका छौँ। मलाई लाग्छ त्यसको लागि त्यसमा कसैको अधिकार क्षेत्र पर्दैन, यो सुशासनले उठाउनु पर्ने अधिकार क्षेत्र हो। उपभोक्ता गठन भइरहेको छ, धमाधम भइरहेको छ, उपभोक्ताको गठनबाट कमिसन तन्त्र भइरहेको छ। यो कुराहरू हामीले यो स्थानीय विकास मन्त्रालय, सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले लिएर बोलाएर यो तपाईँहरू कुन मानदण्डबाट यसलाई चाहिँ खर्च गर्न खोज्यो। वास्तवमा हामी सांसद आफै मर्यादित भएन भने, नरसिंह चौधरी आफै मर्यादित भएन भने उसले अर्को यो चन्द्रगिरी के अरे दिल्ली हिल्सलाई मर्यादामा राख्ने कुरा हो र।